को झन्डा बोक्दै हामीले ल्याएको व्यवस्थामा फेरि एकचोटि महारानी बन्ने कल्पना गर्ने र एकचोटि अरू केही होइन, बालकोटको सयात्री बन्दै जनताको अधिकार र जनताको रगतले लतपतिएको संविधानलाई कुल्चिने महामहिम महारानीका विरुद्धमा यो कलम र ताराङ्कित झन्डा, यो मसाल र कलम अङ्कित झन्डा यो मैदानमा उभिएर प्रश्न गरिरहेका छन्। महारानी, यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन, कुनै महाराजको श्रीपेशले शासन गरेन। लोकतान्त्रिक गणतन्त्र हो यो। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा जनताले चुनेको एउटा राष्ट्रपति जस्तो गरिमा बोकेको त्यो संस्थालाई महारानी बन्ने त्यो उत्कट चाहना छ भने धिक्कार छ। नेपाली विद्यार्थी आन्दोलन यही मैदानमा उभिएका छन् र चुनौती दिँदै भनिरहेका छन्, महारानी बन्नेहरू एकचोटि शीतल निवासबाट पश्चिम फर्केर हेरे हुन्छ, नागार्जुन दरबारमा राजा ज्ञानेन्द्र कसरी कोचिएर बसेका थिए। हेक्का होला नि, हेक्का होला, मनमा छातीमा पोलेकै होला कि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो। हामी जस्ता तमाम विद्यार्थीहरू, तमाम तरुणहरू, तमाम नेपाली जनताले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याएको देश हो।
हामी भन्न चाहन्छौँ, यो तपाईँको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईँलाई छैन। बालुवाटारबाट बालकोट लखेटी झैँ तपाईँलाई शीतल निवासबाट चपली हाइट नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने कुराको उद्घोष म गर्न चाहन्छु र यो संयुक्त विद्यार्थी आन्दोलन उद्घोष गर्न चाहन्छ।